Hello everyone, welcome back to our YouTube channel for Sampang Sister. अन्त सबैजनाले सोधिबस्ने क्वेसन हामीलाई है, साम्पाङ सिस्टरलाई चाहिँ जसले पनि जेमा पनि फेसबुकमा पनि युट्युबमा पनि इन्स्टामा पनि एकदम सोधिरहने क्वेसन चाहिँ के हो भन्दाखेरि चाहिँ, बहिनी आइज न, हामी अहिले अर्को बहिनी छैन होइन, फोर साम्पाङ सिस्टरमा हामी चारजनामा चाहिँ अहिले हामी चाहिँ तिनजना मात्रै छौँ। फेसबुकमा हेर्नुहुनेलाई त प्रायःलाई याद छ, सायद युट्युबमा हुनुहुनेलाई याद छैन होला। पढाइको कारणले गर्दाखेरि चाहिँ बहिनी चाहिँ अहिले अलग्गै छ, एकजना बहिनी चाहिँ अर्को जग्गामा पढ्नु गएको छ, त्यसले गर्दाखेरि भिडियोमा त्यति साह्रो हुँदैन। अन्त हामीलाई सधैँ सोधिबस्ने क्वेसन चाहिँ के हो भन्दाखेरि चाहिँ, तपाईँहरू राई हो साम्पाङ भन्दा अघि पनि कमेन्ट आएको थियो, अन्त त्यसले गर्दा चाहिँ बनाउनु मन पर्यो होइन।
साम्पाङ हो भनेर अघि पनि आएको थियो त्यहाँ कमेन्ट।
हाम्रो चाहिँ नाक अर्को अर्को छ अरे हो, अन्त हामी राई जस्तो छैनौँ अरे। त्यो चाहिँ त्यसको राज चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो आमा चाहिँ हुनुहुन्छ छेत्री, अन्त आमाले अलिक बेसी जित्नु भएको छ हामीलाई, त्यसले गर्दा चाहिँ हामी सबै आमा जस्तो छौँ। त्यही कारण चाहिँ हामी अब त्यही सबैले सोध्ने, बेसी जस्तोले छेत्री हो प्रधान हो भनेर सोध्नुहुन्छ होइन। अन्त चाहिँ हामी चाहिँ राई राणा साम्पाङै हो, तर हाम्रो आमा चाहिँ छेत्री हुनुहुन्छ, त्यही कारण चाहिँ हाम्रो फेसहरू यस्तो छ है। अन्त
जे छ ठिकै छ।
तपाईँहरूलाई पनि जान्नु इच्छा होला नि त होइन, भनिदिएको। अन्त अहिले भने चाहिँ हामी छौँ दोकानमा, बहिनी चाहिँ अफिस गएको, अन्त अहिले अलिकति टाइम छ, त्यसले गर्दा यहाँनिर मलाई सघाउँदैछ, सधैँभरि नै सघाउँछ होइन। अरू बेला म कहीँ गएँ भने पनि बहिनी दोकानमा बसिदिन्छ, त्यो कुरा त तपाईँहरूलाई याद पनि छ पहिलादेखि नै। अन्त अहिले चाहिँ बजारमा के गर्दै थियो बहिनी भन्दाखेरि चाहिँ म तपाईँहरूलाई देखाउँछु ल। बहिनीले चाहिँ यहाँनिर बन्दाकोपी केलाइदिँदै थियो हो, सामान आइरहेको थियो नि त, आज सामान आउँछ त्यसले गर्दा। अन्त अनि भने चाहिँ दोकानमा चाहिँ सामान के के छ भने भुटानको आलु हो, प्याज छ, फुलकोपी छ, बन्दाकोपी छ, सिमी छ, भेन्डी छ, अलिकति मटर पनि छ, घिसिमी छ, करेला छ, मुला, अन्त टमाटर। चाहियो भने चाहिँ हजुरहरू आउनुहोस् होला। कहाँ भन्दाखेरि चाहिँ, कहाँ भने चाहिँ गान्तोकको लाल बजारमा मेरो दोकान चाहिँ त्यहाँ छ है। तपाईँहरूलाई यादै छ कतिजनालाई, कतिजनालाई याद छैन भने चाहिँ भनिदिएको। गान्तोकको कञ्चनजङ्घा सपिङ कम्प्लेक्स लाल बजार। तपाईँहरूलाई म एकदम डिस्काउन्टमा दिनेछु। आजदेखि चाहिँ मेरो दोकानमा सब्जी मात्रै होइन, यो पनि पाइन्छ है। एकदम यो होममेड है, घरमै बनाएको, अन्त एकदम राम्रोसँगले आफै बनाएको हो, अनि फ्रेस पनि छ। तपाईँहरूलाई जो जसलाई चाहिन्छ आउनु सक्नुहुनेछ। खाब्जे है। दुईजना नै आइपुगेछ अब चाहिँ। के बोकेको हातमा?
उयो किनिदिनु मलाई ब्लेजर, उयो ब्लेजर किनिदिनु नि, ब्लेजर।
के किनिदिनु हो? किन्यो? तेरोमा पैसा छ होइन? किन्न
फोनमा ब्यालेन्स हालिदिनु।
हाल्दिनँ म त, फोनमा ब्यालेन्स हाल भन्दैछ कि हाल्दिनँ भनेको नि। अब भने चाहिँ हामी घरतर्फ लागेको, तिनजनाको एभ्रिडेको हाम्रो चाहिँ यस्तै हुन्छ, किनभने बहिनी अफिस गएको थियो, अफिसबाट आयो।
गाइस मैले उयो किनेको छु, गाइस मैले नयाँ उयो किनेको छु एउटा ट्र्याक मैले किनेको छु होइन,
तिमीले किन्यौ, कसको पैसाले किन्यौ भन?
मेरो पैसा।
आमा यतिकै चाहिँ हुनु पऱ्यो नि है, भनिदिइहाल त, पैसा कसले तिर्यो?
अस्ति मैले तपाईँको
कहाँ यस्तो छ, यस्तो कान्छीहरूको छ नि, कान्छीहरू।
होइन काका, मैले अस्ति काकालाई टी सर्ट किनिदिएको थिएँ, टी सर्ट। मलाई उसले किनेको टी सर्ट चाहिँ उसले मन नपरेर लास्टमा मलाई भिरायो होइन,
ए त्यसो भने चाहिँ त्यो तिमीहरूको कुरा तिमीहरू मिलाऊ, म बिचमा पसिनँ हो।
त्यसको बदला अरे।
तर हाम्रो कान्छीले चाहिँ फाइदा चाहिँ पुरा उठाउँछ हो, कान्छी हुनुको फाइदा चाहिँ धेरै उठाउँछ कि। मैले त्यो के भन्छ एउटा रिल्स हालेको थिएँ नि, ठुलो चाहिँ सबभन्दा ठुलो चाहिँ आगो भयो भने चाहिँ
सबभन्दा सानो चाहिँ के हो?
सानो चाहिँ कुनै के थियो हौ, त्योभन्दा फेरि बिचको झन् खतरा अरे नि त। के चाहिँ उसले फेरि यता मजाको देखिहाल्यो हो, हेर्दै गर ल तिमी मजाको। अन्त यस्तै हुन्छ हाम्रो दिनभरिको कहानीहरू, तपाईँहरू हेर्दै जानुहोस् होला। अरू दिन अरू पनि हुन्छ नि, फेरि एभ्रिडे एउटै हुँदैन है। मेरो चाहिँ लड्ने बानी छ, त्यही कारण यसले मलाई भन्दैछ त्यहाँ फेरि खुट्टा भन्छ होला भन्दैछ। ल ओके बाई बाई। खै अञ्जली दा देख्दैछ त।